Hello everyone, welcome back my channel. This is Harishwar Pandit. जस्तो कि तपाईले फर्स्ट भिडियोमा, सर्वेको फर्स्ट भिडियोमा मैले के तपाईलाई टोटल स्टेसनको युज र टोटल स्टेसनलाई कसरी सेन्टरिङ र लेभलिङ मिलाउने हो त्यो सबै कुराको जानकारी मैले तपाईको फर्स्ट भिडियोमा, सर्वेको फर्स्ट भिडियोमा प्लेलिस्टमा छ, त्यहाँ गएर तपाई हेर्न सक्नुहुन्छ, मैले दिएँ। र आजको भिडियो भनेको सर्वेको सेकेन्ड पार्ट रहेको छ। मिन्स टोटल स्टेसनबाट कसरी हामीले हरेक प्रकारको डाटा लिने त, अथवा तपाईले यदि सिभिल इन्जिनियरिङमा फाइनल इयरमा पढ्नुहुन्छ भने हामीले टोटल स्टेसनको युज गरेर फाइनल इयर प्रोजेक्टलाई टोटल स्टेसनबाट गर्नुपर्ने हुन्छ। जस्तै तपाई यदि रोडमा गर्नुभयो फाइनल प्रोजेक्ट भनेको हिल रोड अथवा जे पनि होस्, त्यहाँको डाटा मेजरमेन्ट गर्नु पर्यो। टोटल स्टेसन धेरै मान्छेहरूलाई चलाउन आउँदैन, स्टुडेन्टहरूलाई चलाउन आउँदैन। त्यो टोटल स्टेसनको मद्दतबाट कसरी गर्ने, अथवा कुनै पनि बिल्डिङकै सर्वे गर्नु पर्यो भने कसरी गर्ने, अथवा कुनै पनि टनेलकै सर्वे गर्नु पर्यो भने कसरी गर्ने, त्यो सबै कुराको जानकारी यो भिडियोमा रहेको छ। र आजको भिडियो तपाईलाई फुली कन्सेप्टको साथ र फुली डिटेलको साथ हुनेछ। र यो भिडियो पक्कै पनि तपाई युट्युबमा गएर यति डिटेलमा भिडियो छैन, म ग्यारेन्टीको साथ भन्छु। र आजको भिडियो भनेको मेरो साथी होमेन्द्र कुमार यादव ज्यूले ह्यान्डल गर्नुहुन्छ र यो भिडियोको लागि उहाँलाई धेरै धेरै धन्यवाद। ल त आजको भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोस्। ल त हामी सुरु गरौँ।
Thank you Harishwar. र आज म यहाँ सम्पूर्णलाई चाहिँ टोटल स्टेसनबाट चाहिँ हामीले कसरी सर्वे गर्न सकिन्छ भन्ने कुराको बारेमा भन्न गइरहेको छु। र प्र्याक्टिकली फिल्डमा जानुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई पेपर वर्कबाट नै चाहिँ अलिकति ब्रिफ आइडिया दिन चाहन्छु। सपोज हामीले कुनै आफ्नो टोटल स्टेसनलाई साइटमा लगेर कुनै एउटा पोइन्टमा हामी फिक्स गर्छौँ। त्यो पोइन्टको नाम चाहिँ मैले यो फिगरमा चाहिँ तपाईँहरूलाई सपोज यो स्टेसन 1 भनेर राखेको छु, त्यसको स्टेसन 1 राख्यौँ। र यसलाई टोटल स्टेसनलाई के गर्नुपर्छ भन्दाखेरि एउटा जहाँ हामी फिक्स गर्छौँ त्यसको डाटा पनि यसलाई चाहिने हुन्छ र यो टोटल स्टेसनलाई एउटा रेफरेन्स पोइन्ट पनि चाहिएको हुन्छ जसको आधारबाट चाहिँ हामीले अरू रिडिङहरू लिने गर्छौँ। टोटल स्टेसनमा चाहिँ हामीले जब क्रिएट गरेर रेकर्डिङ F1 recording थिचेर जब क्रिएट गरेपछि हाम्रो F1 मा चाहिँ स्टेसन डाटा भनेर आउँछ र अर्को चाहिँ स्टेसन ओरिएन्टेसन भनेर आउँछ। स्टेसन डाटामा चाहिँ हामीले जुन जुन ठाउँमा हामीले आफ्नो टोटल स्टेसन राखेका छौँ त्यसको कोअर्डिनेट हाल्नुपर्ने हुन्छ। भनेपछि स्टेसन ओरिएन्टेसन भनेको त्यो टोटल स्टेसनलाई चाहिँ हामीले कसको रेफरेन्सबाट चाहिँ अरू रिडिङ लिइरहेछौँ भन्ने कुरा हुन्छ र त्यो अर्को रेफरेन्स पोइन्टको चाहिँ हामीलाई कोअर्डिनेट चाहिएको हुन्छ। र कोअर्डिनेट पत्ता लगाउने हामीसँग जेनरली दुई तिनवटा तरिकाहरू छन्। सपोज यदि हामीले GPS use गरेर चाहिँ हामीले टोटल स्टेसन राखेको ठाउँकै नै के अरे कोअर्डिनेट यदि पत्ता लगाएका छौँ भनेपछि कुनै पनि अरू रेफरेन्स पोइन्टको लागि हामी कुनै पनि पर्मानेन्ट स्ट्रक्चर या पोल या समथिङ हाम्रो कुनै एउटा पोइन्टको पनि GPS को युजबाट हामीले कोअर्डिनेट पत्ता लगाइसकेपछि त्यसको कोअर्डिनेट चाहिँ हामीले टोटल स्टेसनमा इनपुट गरेर स्टेसन ओरिएन्ट गरेर हामीले अरू पोइन्टको रिडिङ लिन सक्छौँ। या त हामी आफ्नो टोटल स्टेसनबाट चाहिँ के अरे अर्को त्यही कुनै पर्मानेन्ट स्ट्रक्चर या कुनै पोइन्टलाई चाहिँ पोइन्टको कोअर्डिनेट निकालेर पनि हामी पुट गर्न सक्छौँ। र सपोज अहिलेको लागि चाहिँ मैले होइन यो हाम्रो स्टेसनको स्टेसन 1 राखेको छु, यो पोइन्टमा मैले फिक्स गरेँ, यसको सेन्टरिङ लेभलिङ गरिसकेँ। र अहिलेको लागि चाहिँ मैले NEZ चाहिँ हाम्रो यो पोइन्टको लागि चाहिँ मैले सपोज 1000, 1000 र 500 मैले एज्युम गरेँ। र एज्युम गर्दाखेरि चाहिँ सपोज यो पोइन्टको NEZ यति भएपछि यदि मैले कुनै एउटा रेफरेन्स पोइन्ट लिँदाखेरि यसको पनि त के अरे NEZ यही 1000 को वरिपरिमा आउनुपर्ने हो। र यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि हाम्रो टोटल स्टेसनबाट कुनै एउटा पोइन्टमा हामीले आफ्नो रिफ्लेक्टर राखेर यहाँबाट मेजरमेन्ट लिन्छौँ र त्यसको र N र E हामी पत्ता लगाउँछौँ। र त्यो पत्ता लगाइसकेपछि आफ्नो यो टोटल स्टेसनलाई चाहिँ आफ्नो यो पोइन्ट यसको कोअर्डिनेट यहाँ हाल्छौँ र यो पोइन्ट हालिसकेपछि टोटल स्टेसनलाई चाहिँ त्यो पोइन्टसँग कोलिमेट गर्छौँ। र कोलिमेट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो टोटल स्टेसनको चाहिँ आफ्नो स्टेसन डाटा NEZ हामीले यति पुट गरेपछि टोटल स्टेसनलाई थाहा हुन्छ कि यो मेरो आफ्नो स्टेसन म यहाँ छु र मेरो NEZ यति हो भनेको उसलाई थाहा हुन्छ। र हामीले आफ्नो अर्को कुनै एउटा पर्मानेन्ट स्ट्रक्चर या रेफरेन्स पोइन्टको कोअर्डिनेट हालिसकेपछि टोटल स्टेसनलाई त्यो पोइन्ट त थाहा हुन्छ तर त्यो पोइन्ट कहाँ छ भन्ने कुरा थाहा हुँदैन। र हामीले कोलिमेट पोइन्ट गरिसकेपछि टोटल स्टेसनलाई त्यो पोइन्ट त्यहीँ छ भन्ने कुरा भनेर थाहा हुन्छ। र कोलिमेट कसरी गरिन्छ भन्ने कुरा म तपाईँलाई फिल्डमा गएर भनिदिन्छु। र सपोज मैले स्टेसन 1 को डाटामा गएर चाहिँ NEZ यति लाएँ र यो रेफरेन्स पोइन्टको N यति आयो र E यति आयो भनिसकेपछि F1 मा हामीले स्टेसन डाटा जब पुट गर्छौँ तब हामीले NEZ यति पुट गर्छौँ र स्टेसन ओरिएन्टेसन गर्दाखेरि N र E हामीले 1000.754 या E 998.404 हामी पुट गर्छौँ। र त्यसपछि कोलिमेट पोइन्ट भनेर आउँछ जसलाई चाहिँ हामीले आफ्नो त्यही रिफ्लेक्टरलाई त्यही पर्मानेन्ट स्ट्रक्चरमा या त पर्मानेन्ट स्ट्रक्चरमा राखेर फोकस गरेर ओके गरेपछि त्यो र त्यो पोइन्ट कोलिमेट हुन्छ र त्यसपछि हामी फर्दर रिडिङ हामी लिन्छौँ। सपोज अहिलेको लागि चाहिँ हामीले एउटा रोडको सर्वे गरिरहेछौँ, जसको लागि चाहिँ यो मैले पोइन्ट एउटा सेन्टर पोइन्ट लिएँ, जस्तो 1C लेखेको छु मैले, यसमा चाहिँ 1को एल लेखेँ, 1को एलडी, 1को आर र 1को आरडी लेखेँ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 1 भनेको मैले first point from where the chain is start भनेर लेखेको छु, यो फाइनल स्टार्टिङ पोइन्ट भयो। यसपछि सपोज तपाईँले 10को या 20को जतिको पनि चेन्जेस लिन सक्नुहुन्छ, त्यही अनुसार तपाईँले यहाँ 2C, 3C, 4C गर्दै हामी जान सक्छौँ। सी भनेको मैले सेन्टर लिएको छु, एल भनेको लेफ्ट, एलडी भनेको लेफ्ट ट्रेन र आर भनेको राइट र आरडी भनेको राइट ट्रेन। S1 भनेको स्टेसन फर्स्ट भयो, S2 भनेको स्टेसन सेकेन्ड भयो है। अब सपोज हामीले यो दुइटालाई F1 station र स्टेसन ओरिएन्टेसन गरिसकेपछि हामीले 1को सी रिडिङ लिन्छौँ, 1को एल लिन्छौँ, 1को एलडी लिन्छौँ, 1को आर, 1को आरडी लिन्छौँ र सपोज यसरी नै हामी रिडिङ लिँदै जान्छौँ। र सपोज एउटा कन्डिसन आउँछ जहाँबाट चाहिँ हाम्रो आफ्नो टोटल स्टेसनबाट चाहिँ त्यो पोइन्ट्सहरू अरू पोइन्ट्सहरू देख्न छोड्छ र त्यो बेलामा हामीले टोटल स्टेसनलाई सिफ्ट गर्नुपर्छ वान पोइन्ट एउटा स्टेसनबाट अर्को स्टेसनमा। सपोज मैले चाहिँ यहाँबाट चाहिँ मैले यो रिडिङहरू लिएँ क्यारे, अब यसपछि मलाई स्टेसन देख्न छोडिसकेपछि मैले अर्को स्टेसन यहाँ राख्ने भन्ने विचार गरेँ र सबभन्दा पहिले मैले यो जहाँ राखिन्छ टोटल स्टेसन म त्यसलाई हामीले मार्क गर्नुपर्छ र मार्क गरेर जसरी नै हामीले यिनीहरूको रिडिङ लिन्छौँ नि त्यसरी नै यसको नै रिडिङ लिन्छौँ र यसको नै एनइजेड हामी पत्ता लगाउँछौँ। र एनइजेड पत्ता लगाइसकेपछि हामी आफ्नो यो टोटल यो स्टेसनलाई छोडेर हामी अब त्यो स्टेसनमा आफ्नो यो टोटल सेटअप चाहिँ हामी यहाँ फिक्स गर्छौँ र यो यहाँ फिक्स गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यसपछि जुन हामीले फेरि पनि हाम्रो होइन station data station orientation change गर्नुपर्ने हुन्छ। जहिले पनि हामी टोटल स्टेसन सिफ्ट गरेपछि परेपछि चाहिँ स्टेसन डाटा र स्टेसन ओरिएन्टेसन चेन्ज गर्नुपर्छ। र अब चाहिँ स्टेसन डाटामा चाहिँ अघिका हाम्रो चाहिँ स्टेसन 1मा हुँदाखेरि चाहिँ स्टेसन डाटा 1000, 1500 थियो भने चाहिँ अब स्टेसन डाटामा चाहिँ हाम्रो S2को जति एनइजेड आएको हुन्छ नि हो त्यो पुट गर्नुपर्ने हुन्छ। र F2को ठाउँमा अघि हामीले F2को ठाउँमा के अरे यो F2 station ओरिएन्टेसनमा आरपीको हाम्रो एन र ई हामीले हालेको थियौँ भनेपछि अब हामीले स्टेसन ओरिएन्टेसनमा चाहिँ हामीले स्टेसन 1को तपाईँले जुन पनि राख्न सक्नुहुन्छ, जुन नोन पोइन्ट छ त्यसको एनइजेड राख्नुपर्ने हुन्छ। र मलाई चाहिँ कन्भिनियन्ट S1 नै लाग्छ, त्यसैले म S1 नै लेखिदिने गर्छु। जुन हामीलाई एन भनेको 1000 र E 1000 र जेड भनेको 500 जुन छ यसलाई नै राखेर फेरि पनि म F2 station orientation गर्छु। त्यसपछि त्यो पोइन्टलाई कोलिमेट गर्छु र कोलिमेट गरिसकेपछि हाम्रो टोटल स्टेसनलाई यो मेरो पोइन्ट यो भयो, मेरो रेफरेन्स पोइन्ट यो भयो र यो पोइन्ट मेरो यहाँ छ भन्ने कुरा थाहा भइसकेपछि म अब फर्दर रिडिङ लिन्छु। सपोज मैले अघि 1C यति मात्रै लिएर भने 1को मात्रै सबै डाटा लिइसकेपछि मैले अब 2को लिनु छ भनेपछि म 2को सी लिन्छु, 2को एल लिन्छु, 2को एलडी, यसै गरी चाहिँ म फेरि चेन्जेसमा 3C 4C मलाई जहाँसम्म देखिन्छ म त्यहाँसम्म डाटा लिन्छु र जहाँसम्म मलाई देख्न छोड्छ त्यहाँबाट चाहिँ म फेरि पनि होइन स्टेसन 3मा आफ्नो कुनै त्यसको एनइजेड लिइसकेपछि म टोटल स्टेसनलाई यहाँ सिफ्ट गर्छु। फेरि अब F1 station डाटामा चाहिँ हाम्रो S3को जुन कोअर्डिनेट आउँछ त्यो पुट गर्छु र स्टेसन ओरिएन्टेसनमा चाहिँ S2को डाटा पुट गरेर त्यसलाई त्यो र यो पोइन्टलाई कोलिमेट गरिसकेपछि म फर्दर रिडिङ लिनेछु। र यो कुराले चाहिँ तपाईँहरूलाई म प्र्याक्टिकली अझै सम्झाउनको निम्ति म प्र्याक्टिकल फिल्डमै यो कुरा गरेर देखाउँछु। सो अब त्यति प्र्याक्टिकलतर्फ जाऊँ। अब चाहिँ हामी होइन तपाईँहरूले पेपर वर्कबाट धेरै कुरा थाहा पाइसक्नुभयो होला, स्टेसन के हो, स्टेसन ओरिएन्टेसन के हो र पोइन्ट्स के के हो भन्ने कुरा। अब चाहिँ म तपाईँहरूलाई यहाँ फिल्डमा प्र्याक्टिकली फिल्डमा चाहिँ स्टेसन कसरी राख्ने हो, कुन पोइन्ट कहाँ राख्ने हो, स्टेसन ओरिएन्टेसन कसरी राख्ने हो त्यो कुराहरू हजुरलाई भन्छु। यो यसको चाहिँ हाम्रो सेन्टरिङ र लेभलिङ हामीले गरिसकेका छौँ है। तपाईँहरू पनि अब म यसलाई स्टार्ट गरेर हजुरलाई देखाइदिन्छु। र यसलाई स्टार्ट गर्नुभन्दा अघि चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू जहिले पनि यदि टोटल स्टेसनबाट काम गर्दै हुनुहुन्छ भनेपछि रिडिङ लिँदाखेरि चाहिँ कुनै एउटा डाइरेक्सन टोटल स्टेसनलाई चाहिँ एउटा फिक्स डाइरेक्सनमा ओरिएन्ट गरिदिनु होला, त्यसपछि मात्रै केही कुरा गर्नु होला होइन। सपोज मैले के गर्छु भन्दाखेरि यो जुन ब्याट्रीवाला जुन साइड छ नि यसलाई मैले राइट साइडमा राखेर सबै डाटा रिडिङ लिने गर्छु। अब यदि तपाईँले होइन कहिले चाहिँ राइटबाट ब्याट्री राखेर रिडिङ लिनुभयो र कहिले लेफ्टबाट ब्याट्री राखेर रिडिङ लिनुभयो भने अलिकति मिस्टेक आउने गर्छ है। त्यसैले चाहिँ तपाईँहरू पहिला चाहिँ फिक्स गर्नुहोस्, टोटल स्टेसनको ओरिएन्टेसनलाई चाहिँ फिक्स गर्नुहोस्। मैले चाहिँ राइट राखेको छु, तपाईँले लेफ्ट राख्यो भने लेफ्टैबाट सबै कुरा गर्नुहोस् या राइट राख्नुहुन्छ राइटबाट गर्नुहोस् है। सो ल अब चाहिँ म यसलाई अन गरेर देखाउँछु हजुरलाई। अन गरेँ, यो हाम्रो एगाटेक कम्पनीको टोटल स्टेसन हो, त्यही देखाइरहेछ। अब भन्दा पहिलो आउने भ्यू भनेको हामीलाई यही हो होइन। र यो जुन बटन छ नि यो बत्तीको एउटा साइन छ, यसलाई हामीले थिचिराख्यो भने यहाँबाट तलबाट एउटा लेजर आउँछ जुन हामीलाई सेन्टरिङ गर्नलाई हेल्प गर्छ। यहाँ तल हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो क्रस मार्कमा चाहिँ हाम्रो लेजरले फालेको लाइट पुगेको छ है। Then after यतापट्टि तपाईँको लेभलिङ भन्ने छ। लेभलिङ चाहिँ हामीले यो ट्राइपोडको स्ट्यान्डहरूलाई उठाएर चाहिँ गरिसकेका छौँ। अलिकति उता बिग्रेको छ, म यसलाई दुईवटा क्रस हेयर लिएर गरिदिएको छु। ल यतिसम्म बुझ्नुभयो। सबभन्दा पहिले होइन हामीले यसमा जब क्रिएट गर्नुपर्ने हुन्छ। जुन हामी मेन्यु भन्ने जुन बटन छ यसलाई थिच्यो भने चाहिँ F1, F2, F3 भनेर दिन्छ। रेकर्डिङ डाटा भनेर आउँछ तपाईँहरूलाई F1मा चाहिँ। F1बाट चाहिँ हामीले सबभन्दा पहिले यो F1 भन्ने बटन थिच्नुपर्छ।
यो थिचिसकेपछि यहाँ जब नेम आउँछ। सपोज हामीले कुनै पनि ठाउँमा काम गर्दैछौँ भनेपछि त्यसलाई एउटा पर्टिकुलर जबको नाम चाहिन्छ होइन। त्यो जबमा चाहिँ के हुन्छ भने हामी जति पनि रिडिङ लिन्छौँ त्यही जब अन्तर्गत नै सबै कुरा सेभ भएको हुन्छ। सपोज मैले यसको नाम चाहिँ पोखरा राखिदिने गरेको छु, राखिदिन्छु। हेर्नुहोस् PO भयो है। जब यो भइसकेपछि म यसलाई ओके थिचिदिन्छु। यो जब डज not exist भन्छ भनेको यो जब को चाहिँ पोखरा नाम गरेको जब यसमा छैन। त यसले के भन्छ, क्रिएट जब पोखरा, उसले चाहिँ नभएकोले अब यसमा चाहिँ तपाईँ क्रिएट गर्न चाहनुहुन्छ भनेर सोधेको छ। यसमा हामी यस थिचिदिन्छौँ। र अब के हो भन्दाखेरि हाम्रो जब पोखरा भन्ने कुरा चाहिँ हाम्रो यो टोटल स्टेसनमा स्टोर भइसकेको छ। अब मैले तपाईँहरूलाई पेपर वर्कमा देखाए जस्तै F1 भनेको स्टेसन डाटा र सेकेन्ड भनेको चाहिँ F2मा स्टेसन ओरिएन्टेसन जुन लेखेको छ अनि F3 start measurement छ। स्टेसन डाटा मैले अघि नै भने जस्तो स्टेसनको यसको डाटा चाहिँ हामीले राख्नुपर्ने हुन्छ, जहाँ चाहिँ हामीले आफ्नो टोटल स्टेसनमा राखेका छौँ त्यसलाई स्टेसन डाटा भनिन्छ र यसको चाहिँ कोअर्डिनेट हामीले यहाँ पुट गर्छौँ है। सो F1मा हामी थिच्छौँ। जेनरली के हुन्छ भनेदेखि हामी जिपिएसबाट यसको कोअर्डिनेट पत्ता गरेर चाहिँ यसमा हाल्न पनि सक्छौँ, यसको नर्दिङ कति हो, इस्टिङ कति हो र आरएल कति हो भन्ने कुरा। तर जेनरली के हुन्छ भनेदेखि हाम्रो जिपिएसले चाहिँ कसैसँग जिपिएस नभएको कारणले चाहिँ हामी के गर्छौँ, रिफरेन्स लिन्छौँ एउटा होइन, कुनै एउटा पर्टिकुलर पोइन्ट लिन्छौँ र त्यो पोइन्टको रिफरेन्सबाट चाहिँ हामी सबै कुरा लेख्न सक्छौँ। सपोज मैले नर्थिङ चाहिँ यहाँ चाहिँ 1000 नै लेखेँ, यसमा चाहिँ इस्टिङलाई पनि मैले 1000 नै लेखेँ र आरएल भनेपछि एक्चुअली यहाँको आरएल चाहिँ पोखराको चाहिँ आरएल चाहिँ 665 जति छ हाम्रो यो युनिभर्सिटी नजिकको चाहिँ। सपोज मैले यसलाई यति 665 नलेखेर 500 पनि लिन सक्छु। अब मैले 500 नै लेखेँ। अब यति थिचिसकेपछि हामीले यसलाई रेकर्ड गर्नुपर्ने हुन्छ, किनकि यो डाटालाई हामीलाई सेभ गरेर राख्नुपर्ने हुन्छ। सो मैले यसलाई रेकर्ड गर्न चाहन्छु र जहिले पनि याद राख्नु यहाँ पोइन्ट आउँछ र कोड आउँछ। मैले चाहिँ जेनरली के गर्छु, पोइन्ट भनेको चाहिँ कुनै पनि मैले पोइन्टलाई लिन्छु र कोडमा चाहिँ मैले के गर्छु भन्दाखेरि मैले कुन स्टेसनबाट डाटा लिएको छु त्यसलाई मैले राखिदिने गर्छु। सपोज यो पोइन्ट भयो, पोइन्ट भनेको चाहिँ यो मैले 1000 1000 जुन 500 राखेँ नि, यो त मैले स्टेसनको राखेँ, यो स्टेसनको चाहिँ नाम मैले राखिदिने गर्छु र यसमा मैले यसलाई चाहिँ बेन्चमार्क यो पहिलो भएकोले मैले यसलाई बेन्चमार्क फर्स्ट नै राखिदिन्छु, बेन्चमार्क 1 राखिदिन्छु। र यो जुन कोड छ, कोड भनेको कहाँबाट कुन स्टेसनबाट मैले डाटा लिएको भन्ने कुरा आउँछ र यो मैले स्टेसन फर्स्टबाट लिएको भने मैले यसलाई S1 लेखिदिने गर्छु, यसलाई S1 लेखिदिएँ। अब इन्स्ट्रुमेन्टको हाइट हुन्छ, जुन इन्स्ट्रुमेन्टको हाइट हामीले ठ्याक्कै त्यो पोइन्टबाट चाहिँ सानो मेजरिङ टेप हुन्छ, त्यो मेजरिङ टेपबाट हामी लिन सक्छौँ। सपोज यो ठ्याक्कै टोटल स्टेसनको है हाम्रो जुन यो लाइनिङ छ नि, हो यो लाइनसँग म्याच गरेको हुनुपर्छ है। यसमा चाहिँ कति आएको छ भन्दाखेरि 1.335 है, 1 मिटर 33.5 सेन्टिमिटर छ है यो। यसलाई चाहिँ हामी लेखिदिने गर्छौँ यस हाइट अफ इन्स्ट्रुमेन्टमा। यसको रेफरेन्समा चाहिँ त्यो पोलको कोअर्डिनेट कति हो भन्ने कुरा पत्ता लगाउनु पर्ने हुन्छ है। अब यसको पत्ता लगाउने तरिका जेनरली तिनवटा हुन्छ। यदि हामीले यहाँको रियलै डाटा यदि होइन हामीसँग जिपिएस छ र जिपिएसबाट हामीले यो स्टेसनको नि के अरे नर्दिङ र इस्टिङ थाहा पाएर यसमा हामीले यदि F1 स्टेसनमा त्यही पुट गरेका छौँ भनेपछि जिपिएसको हेल्पबाट हामीले त्यो जुन पोल छ हाम्रो पर्मानेन्ट स्ट्रक्चर छ हो त्यसको के अरे ओरिएन्ट के अरे त्यसको कोअर्डिनेट पनि हामीले पत्ता लगाएर त्यसकै कोअर्डिनेट यहाँ F2मा पनि राख्न सक्छौँ। या त अर्को प्रोसेस के छ भन्दाखेरि या त हामी प्रिज्म लिएर त्यहाँ गएर उभिएर त्यसको ओरिएन्टेसन के अरे त्यसको कोअर्डिनेट हामी पत्ता लगाएर पनि यहाँ हाल्न सक्छौँ। र थर्ड के छ भन्दाखेरि यसको रिफ्लेक्टरलेस मोडबाट हामीले त्यसलाई पोइन्ट आउट गरेर त्यहाँ पोइन्ट गरेर अनि then after राखेर यतापट्टि राखेर चाहिँ हामीले त्यसको कोअर्डिनेट नै पत्ता लगाउन सक्छौँ। र अहिलेको लागि चाहिँ त्यो चाहिँ मैले तिनवटै पेपर वर्कमा तपाईँलाई देखाइदिएको छु। र अहिलेको लागि चाहिँ म यसलाई चाहिँ प्रिज्ममा राखेर भएर त्यसको कोअर्डिनेट कति आउँदो रहेछ भन्ने कुरा तपाईँहरूलाई देखाइदिन्छु। अब यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि होइन, यति त छँदैछ, यसलाई हामी केही नै गर्दैनौँ, यसलाई एससी थिच्छौँ। एससी भनेको हामी ब्याक गर्छौँ भन्ने जस्तो हो। रियली वान्ट टु एक्जिट भनेपछि यस गरिदिउँ हामीलाई। यस गरिसकेपछि म यसलाई अझै एकचोटि ब्याक गर्छु र एकचोटि चाहिँ म त्यो पोइन्टको कोअर्डिनेटलाई चाहिँ त्यहाँ रिफ्लेक्टर हालेर त्यसको पोइन्ट कति कोअर्डिनेट छ भन्ने कुरा पत्ता लगाउँछु। उहाँ चाहिँ त्यो पोलमा उहाँ गइसक्नु भएको छ। म यहाँबाट चाहिँ अब फोकस गरेर त्यहाँको चाहिँ म मेजरमेन्ट लिन्छु है। अहिलेको कन्डिसनमा चाहिँ मैले फोकस गरिसकेको छु त्यो पोइन्टलाई र म मेजरमेन्ट लिन गइरहेको छु। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँलाई यहाँ मेजरमेन्ट भनेर आएको छ F1मा चाहिँ, यसमा म थिचिदिन्छु र उसले मेजरमेन्ट गरिरहेछ। म यसलाई हेर्न, उसले दिइसक्यो यहाँ कोअर्डिनेट 1000 799, नर्दिङ 1000.754 र इस्टिङ 988.404 र आरएल भनेको 5499.71 1 भनेर। मिन्स यदि हाम्रो यो पोइन्टको कोअर्डिनेट 1000 1000 र 500 RL छ भनेपछि यसको रेफरेन्समा त्यो पोइन्टको कोअर्डिनेट चाहिँ हाम्रो 1000.754, इस्टिङ 988.404 र RL भनेको 499.711 आएको छ है। अब हामी के गर्छौँ भन्दाखेरि यसलाई ASC गर्छौँ। अब म मेन्युमा जान्छु, हामी त्यो जुन जब क्रिएट गर्छौँ त्यसमा गयौँ। F1 recording data, हाम्रो जब नेम जुन पोखरा छ त्यही पोखरा राखेको छौँ हामीले। यसमा म ओके थिच्छु। हाम्रो F1 station data हामीले अघि नै राखेको छौँ 1000 1000 500 रेकर्डै। यो अघिको नाम बेन्चमार्क 1 हामीले अघि नै सेभ गरिसकेका छौँ, जुन यसको हाइट इन्स्ट्रुमेन्ट 1.335 नै छ, कोड S1। यसमा केही चेन्ज गर्नु परेन हामीले। F2 जुन स्टेसन ओरिएन्टेसन थियो, जुन F2 orientation जुन हामीले पर्मानेन्ट स्ट्रक्चर जुन पोललाई लिएको थियौँ, अब हामी त्यसको कोअर्डिनेट यहाँ हाल्दैन गइरहेछौँ। F2मा यसको जुन F2को input back side point coordinate जुन भनेको छ हो, हामी त्यसमा इनपुट गर्छौँ। F2मा यसको नर्दिङ हाम्रो आएको थियो 1000.54 र यसको इस्टिङ आएको थियो 998.404। हामीलाई यसको दुईवटा मात्र नर्दिङ इस्टिङ मात्र चाहिन्छ, किनकि त्यो पोइन्ट मात्र चाहिएको हो। यसलाई हामी ओके थिचिदिन्छौँ। र यो भनेको चाहिँ कोलिमिनेट ब्याक साइड पोइन्ट भनेको चाहिँ जुन यो चाहिँ एकदम इम्पोर्टेन्ट नै स्टेज हुन्छ, किनकि यो टोटल स्टेसनलाई स्टेसन डाटा हाम्रो 1000 1000 500 भन्ने कुरा यो थाहा छ। हाम्रो अर्को पोइन्टको कोअर्डिनेट भनेको 1000.754 र 998 पोइन्ट समथिङ जुन छ त्यो भन्ने कुरा त्यो अर्को पोइन्ट पनि भयो, तर त्यो पोइन्ट कहाँ छ भन्ने कुरा टोटल स्टेसनलाई थाहा हुँदैन। त्यसैले के भन्छ, यो पोइन्टलाई चाहिँ त्यो पोइन्टसँग कोलिमिनेट गरेर भन्ने हुन्छ। यसको लागि चाहिँ हामीले केही गर्नु पर्दैन। हामीले सिम्पली के गर्नुपर्छ भन्दाखेरि हामी ठ्याक्क जुन पोइन्टमा हाम्रो त्यो रिफ्लेक्टर थियो हामी त्यहीँ पोइन्ट गरेर जुन हामी पर्मानेन्ट स्ट्रक्चरलाई लिन्छौँ होइन, जुन पोइन्टको हामीले कोअर्डिनेट हाल्छौँ त्यो पोइन्टमा राखेर त्यसलाई फोकस गरेर अनि ओके थिचिदिनु पर्ने हुन्छ। र अहिलेको कन्डिसनमा मैले त्यो पोइन्टलाई ठ्याक्कै आफ्नो यो प्रिजमबाट हेरेर फोकस पनि गरिसकेको छु र यहाँ अझै पनि कोलिमिनेट ब्याक साइड पोइन्ट भनेर लेखेको छ। अब ठ्याक्कै मैले त्यो पोइन्ट र यो पोइन्टलाई कोलिमिनेट गरिसकेपछि अब म यसलाई ओके थिचिदिन्छु। अब उसले के थाहा पायो भन्दाखेरि यो स्टेसन 1000 1000 500 यहाँ छ र त्यो ब्याक साइड पोइन्टको कोअर्डिनेट हामीले त्यो पुट गर्दाखेरि ब्याक साइड पोइन्ट कोअर्डिनेट यो पोइन्टको रेफरेन्सबाट त्यहाँ छ भन्ने कुरा यो टोटल स्टेसनले थाहा पायो। अब चाहिँ हामीले निर्धक्क साथ अब हामीले अरू रोडको जुन सर्वे गर्नु छ या बिल्डिङको जे पनि गर्नु छ हामीले त्यसको रिडिङ चाहिँ अब लिन सक्छौँ। र अब रिडिङ लिने क्रममा चाहिँ अब हाम्रो F1 र F2 fix भइसकेपछि हामी अब F3मा जान्छौँ, जुनमा चाहिँ स्टार्ट मेजरिङ लेखेको छ। F3 थिचिसकेपछि पोइन्ट आउँछ। अब सपोज मैले रोडको सर्वे गरिरहेको छु भनेपछि रोडको अहिलेको लागि चाहिँ हामीले 6 मिटरको रोड बनाउने भनेर हामी सर्वे गरिरहेछौँ र 6 मिटरकोमा गर्दाखेरि चाहिँ हामीले सेन्टर लाइनबाट 2 मिटरमा चाहिँ लेफ्ट राखेका छौँ र 2 मिटरमा राइट राखेका छौँ र 2 मिटरपछि 1 मिटरमा चाहिँ ड्रेनको लागि चाहिँ डाटा लिएर जेनरली 4 मिटरको बिचको सेन्टर क्यारेज वे र 1-1 मिटरको चाहिँ ड्रेन लिएर चाहिँ हामी त्यसरी नै सर्वे गरेर निकाल्नेछौँ। र त्यसको लागि चाहिँ अब सपोज मलाई पोइन्ट आयो होइन, अब यो पोइन्टमा चाहिँ मैले के राख्छु भन्दाखेरि सबभन्दा पहिले हामीले यहाँको पोइन्ट लिँदैछौँ, सबभन्दा स्टार्टिङ पोइन्ट लिँदैछौँ भनेपछि स्टार्टिङको सेन्टर लिँदैछौँ भनेपछि मैले चाहिँ यहाँ 1को सी लेखेको छु। 1को सी भनेको फर्स्ट पोइन्टको हाम्रो सेन्टर हो र कोड भनेपछि हाम्रो S1 भनेको हामीले जुन स्टेसनबाट डाटा लिएका छौँ त्यही कोड भयो हाम्रो S1 जुन दिएको छ। र इन्स्ट्रुमेन्ट रिफ्लेक्टर हाइट भनेर 2 मिटर जुन देखाएको छौँ त्यो चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि यो जुन हाम्रो रिफ्लेक्टर हाइट 2 मिटर राखेको छौँ यो चाहिँ के गरेको छौँ भन्दाखेरि हामीले स्टार्टिङमा चाहिँ होइन योलाई चाहिँ हामीले 2 मिटरमा ठ्याक्कै 1.9देखि यहाँ ठ्याक्कै 2 मिटर छ है, हामीले 2 मिटरमा यसलाई फिक्स गरेका छौँ। तपाईँहरूले जति पनि रिफ्लेक्टर लिनुहुन्छ त्यसलाई सबैलाई तपाईँले 2 मिटरमा फिक्स गर्नुहोस्। त्यसैले के गर्छ भने तपाईँ रिफ्लेक्टरको हाइट तपाईँलाई चेन्ज गर्नु पर्दैन। र यदि कुनै बेला तपाईँको पोइन्ट देखिएन भने चाहिँ तपाईँहरूले रिफ्लेक्टरको हाइट चेन्ज गर्नुहुन्छ, त्यतिखेर तपाईँहरूले रिफ्लेक्टरको हाइट यहाँ नै चेन्ज गरेर हालिदिनु पर्ने हुन्छ। र अब म यसलाई ओके गरिदिन्छु। यो चाहिँ अब यसले के भन्छ भन्दाखेरि हामी यहाँबाट रिडिङ लिन स्टार्ट गरिसक्यौँ र हामीले लेखेअनुसार चाहिँ 1को सी भनेपछि फर्स्ट पोइन्टको हामी सेन्टरमा लिन्छौँ, त्यसपछि हामी लेफ्ट लिन्छौँ, फेरि त्यसपछि लेफ्टको ड्रेन लिन्छौँ र राइट र राइटको ड्रेन लिन्छौँ। र अब चाहिँ मैले 1को सेन्टरमा चाहिँ फोकस गरेर चाहिँ डाटा लिने छु। र तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो हरिश्वर रिफ्लेक्टर लिएर 1को सेन्टरमा बसिसक्नु भएको छ र मैले यहाँबाट फोकस पनि गरिसकेँ। र फोकस गरेर अब जुन हामीले लिनुपर्ने अब डिस्टेन्स चाहियो डिस्टेन्स चाहियो, एङ्गल चाहियो एङ्गल, कोअर्डिनेट चाहियो कोअर्डिनेट र अल जुन छ नि यो अल भनेको हामीले सबै डाटा दिने गर्छौँ। त्यसैले म अहिले मलाई सबै डाटा चाहिएकोले म यहाँ अल थिचिदिन्छु। अल थिचेपछि उसले यहाँ रिफ्लेक्ट गर्छ, लेजर फाल्छ, लेजरबाट रिफ्लेक्टरमा भएर रिफ्लेक्ट भएर आइसकेपछि उसले ट्रिट गराउँछ र उसले यहाँ कोअर्डिनेट NEZ भनेर दिइसक्यो। अब मैले 1को सी डाटा लिइसकेँ, अब म 1को लेफ्टमा लिन्छु जुन 2 मिटर उता छ र 1 मिटर पछि हामी ड्रेनको लिन्छौँ। र त्यसको लागि चाहिँ म के लेख्छु भन्दा 1को एल लेखिदिन्छु यहाँ र ओके थिचिदिन्छु। हरिश सर लेफ्टमा गइसक्नु म यहाँबाट अब फेरि फोकस गर्न गइरहेको छु र मैले अब फोकस गरिसकेँ र म रिडिङ लिन गइरहेको छु। फेरि म अलमा थिचिदिन्छु। उताबाट रिडिङ आइसक्यो, मैले वानको लेफ्टको पनि रिडिङ लिइसकेँ। अब म 1 मिटरमा ड्रेनको रिडिङ लिन गइरहेको छु। सो अब म यहाँ लेखिदिन्छु वानको, यो लेफ्टको ड्रेन भएकोले मैले यसलाई एल र डी लेखेर नोटिफाई गरिदिन्छु। लेफ्टको ड्रेन भएर कोड भने S1 भयो, रेफ्लेक्टर आर 2 मिटर नै भयो, मैले ओके थिचिदिन्छु। हरिश सर हाम्रो 1 मिटर जानुभयो उहाँ। अब उहाँबाट चाहिँ फेरि म यहाँबाट फोकस गर्न गइरहेको छु। मैले फोकस गरिसकेँ र फेरि मैले वानको लेफ्टको रिडिङ लिइरहेको छु। आइसक्यो वानको लेफ्टको रिडिङ। अब म वानको राइटको रिडिङ लिन गइरहेको छु। सो मैले यहाँ लेखेँ वानको आरमा, मैले वानको आरमा फोकस गरेर फेरि रिडिङ लिन गइरहेको छु। यतापट्टि मुख फर्काऊ भयो, वानको आर पनि भन्यो। र म अर्को राइटको लागि ड्रेनको लागि चाहिँ म वानको डिआरमा आरडीमा लिन्छु। वानको आर र डीमा सब कुरा सेम नै छ। उहाँ टेपबाट नापेरै गरेर राख्यो त फिक्स गरिसक्नु भएको रहेछ अघिदेखि नै, त्यसैले हो। ल फेरि म फोकस गर्न गइरहेको छु र मैले फोकस गरिसकेपछि म फेरि रिडिङ लिन गइरहेको छु। ल आइसक्यो। यसरी चाहिँ हामीले 1 नम्बरको सेन्टरको यसरी नै हामीले चाहिँ फर्स्टको सेन्टर लेफ्ट, लेफ्टको ड्रेन राइट र राइटको ड्रेनको गरेर 5वटा डाटा चाहिँ हामीले यहाँबाट टोटल स्टेसनबाट लिइसकेका छौँ। र अब चाहिँ के हो भन्दाखेरि अब हामीले यसरी नै हामी विभिन्न 2को लिन सक्छौँ, 3को चेनेज जति राख्न सक्नुहुन्छ। तपाईँ 10को राख्नुहुन्छ भने 1को सेन्टरबाट फेरि 10 मिटर राखेर 2को सेन्टर लेख्न सक्नुहुन्छ, 3को सेन्टर लिन सक्नुहुन्छ। त्यसरी नै गरेर तपाईँ जहाँसम्म हेर्न सक्नुहुन्छ यो टोटल स्टेसनबाट त्यहाँसम्म डाटा लिनुहोस्। र सपोज एउटा कन्डिसन आउँछ जहाँ गएर चाहिँ तपाईँहरूले यो टोटल स्टेसनबाट चाहिँ अर्को पोइन्ट देख्न छोड्छ, अनि त्यहाँबाट चाहिँ हामीले यो टोटल स्टेसनलाई सिफ्ट गर्नुपर्ने कन्डिसन आउँछ। र त्यो कन्डिसनमा चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि सपोज हरिश सर उहाँ उभिनु भएको पोइन्टमा चाहिँ अब त्यहाँबाट चाहिँ अब देखिएन, अब त्यही भएर हामीले त्यहाँको पोइन्टमा चाहिँ स्टेसन सिफ्ट गर्न आँटेको छौँ भनेपछि सबभन्दा पहिले त्यो पोइन्टलाई हामी मार्क गर्छौँ र त्यो मार्क गरिसकेपछि त्यो पोइन्टमा हामी रिफ्लेक्टर राख्छौँ। र प्रोसेस हाम्रो त्यही हो, सेम नै हो, यसमा केही गर्नु पर्दैन। अब मैले आफ्नो कन्भिनियन्सको लागि चाहिँ के लेख्छु भन्दाखेरि अब सपोज यो पोइन्टमा चाहिँ मैले अब त्यो पोइन्ट भनेको चाहिँ मेरो नेक्स्ट स्टेसन हुने गइरहेको छ, त्यसैले म यसलाई चाहिँ स्टेसन 2 नाम राखिदिन्छु। र कोड भनेको चाहिँ जुन स्टेसनबाट हामीले डाटा लिएछौँ भनेपछि हामीले यही स्टेसनबाट लिएछौँ त S1 नै ठिक छ, रिफ्लेक्टर हाइट 2 मिटर नै छ। अब म त्यो पोइन्ट S2लाई चाहिँ यहाँबाट फोकस गरेर डाटा लिन्छु र त्यही पोइन्टमा गएर म आफ्नो यो टोटल स्टेसनलाई गएर राख्छु र त्यसपछिको प्रोसेस म तपाईँलाई त्यहीँ भन्छु है। अब मैले ठ्याक्कै त्यो फोकस पनि गरिसकेको छु र म S2को रिडिङ लिन गइरहेको छु। S2को रिडिङ आइसकेपछि अब मलाई केही पनि गर्नुपर्ने छैन। अब म यो पोइन्टलाई चाहिँ ब्याक स्टेसन बनाउँछु र त्यो पोइन्टलाई चाहिँ म स्टेसन डाटा स्टेसन राखेर चाहिँ त्यसबाट फर्दर रिडिङ लिन जान्छु। अब यसको लागि मैले केही गर्नु पर्दैन। अब डाइरेक्टली टोटल स्टेसनलाई खोलेर बक्समा हालेर अनि स्ट्यान्ड लिएर म त्यहाँ गएर स्ट्यान्ड गरेर टोटल स्टेसनलाई म त्यहाँ सिफ्ट गर्नुपर्ने हुन्छ र म त्यही गर्न गइरहेको छु। अब चाहिँ मैले स्टेसनलाई चाहिँ त्यो स्टेसन 1बाट मैले स्टेसन 2मा सिफ्ट गरिसकेको छु र तपाईँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो सेन्टरिङ पनि गरेँ मैले र यसको लेभलिङ पनि हामीले गरेर भ्याइसकेका छौँ, यहाँ हेर्न सक्नुहुन्छ। ओके, अब चाहिँ फर्दर प्रोसेस के हुन्छ भन्दाखेरि यो जसरी अघि हामीले लिँदाखेरि चाहिँ अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि स्टेसन डाटा, अब यसलाई यो पोइन्ट यसरी छ, कोड यसरी, रिफ्लेक्टर हाइट यसरी नै आएको हुन्छ, यसलाई हामी एसी थिच्नुपर्छ। र फेरि अब यो स्टेसन डाटा हामीले स्टेसन चेन्ज गरेपछि स्टेसन डाटा, स्टेसन ओरिएन्टेसन सबै कुरा चेन्ज गर्नुपर्ने हुन्छ। त्यसैले म अब स्टेसन डाटामा चाहिँ अब यो पोइन्टमा आउँदाखेरि मलाई यो स्टेसनको डाटा हाल्नुपर्ने हुन्छ र यसको डाटा चाहिँ म F1बाट थिच्छु। यो 1000 1500 भनेको चाहिँ हाम्रो जुन अघिको पोइन्ट थियो हाम्रो होइन, त्यो स्टेसनको डाटा हो। र अहिले अब यो स्टेसनमा आएपछि हामीले नयाँ डाटा लिनुपर्ने हुन्छ, जुन नयाँ डाटालाई चाहिँ हामीले या त टिपेर अघि हामीले आएको जुन थियो नि S2को डाटा त्यसलाई टिपेर कपीमा राखेर पनि गर्न सक्छौँ, नत्र हामी रिडमा गएर चाहिँ हेर्न पनि सक्छौँ। रिडमा जाँदाखेरि चाहिँ अब यहाँ धेरै आउँछ, जस्तो यहाँ जब खुदी RS लेखेको छ। अब सपोज यो जब खुदी एस त होइन, हाम्रो त जब पोखरा थियो भनेपछि हामी यहाँ फाइलमा जान्छौँ। फाइलमा गएर चाहिँ जुन F2 मा करेन्ट जब लेखेको छ, यो F2 हामी थिचेर करेन्ट जब भनेको अहिलेको तुरुन्तै गरेको हामीले जब कुन हो भन्ने कुरा हुन्छ। र F2 हामीले पोखरा गरेको थियौँ, F2 गर्दाखेरि जब पोखरा भनेर यहाँ आइसकेको छ। अब यो जब पोखरामा अब यसमा चाहिँ कुन कुन पोइन्टहरू थियो भन्ने कुरा सबैको डिटेल छ। अब त्यसको चाहिँ हामी लिस्ट निकालेर हेर्छौँ। ल, लिस्ट निकालेर हेर्दाखेरि चाहिँ म डाइरेक्टली लास्टमा रिडिङ यो S2 कोअर्डिनेटको चाहिँ म लास्टमा रिडिङ लेख्थेँ, म चाहिँ लास्टमा थिचिदिन्छु। लास्टमा हेर्दाखेरि यहाँ S2 coordinate भनेर आएको छ। यो स्टेसन हाम्रो सेकेन्ड स्टेसन थियो र सेकेन्ड स्टेसनको कोअर्डिनेट हामीले स्टेसन डाटामा हाल्नुपर्ने हुन्छ, किनकि हामीले स्टेसन यहाँ स्टेसन 2मा राखेका छौँ नि त, त्यसैले चाहिँ स्टेसन 2को कोअर्डिनेटमा गएर म ओके थिचिदिन्छु। अब के भन्दाखेरि यो स्टेसन 2को कोअर्डिनेट चाहिँ हाम्रो आइसकेको छ। अब स्टेसन 2को कोअर्डिनेट हामी के गर्छौँ, रेकर्ड गर्छौँ। रेकर्ड गर्दाखेरि सपोज हामीले त्यहाँ गर्दाखेरि चाहिँ अर्को त्यो फर्स्ट स्टेसनमा गर्दाखेरि यसको पोइन्टको नाम चाहिँ बेन्चमार्क 1 राखेको थियौँ भनेपछि यसको नाम चाहिँ हामी बेन्चमार्क 2 राख्छौँ, किनकि स्टेसन हामीले सिफ्ट गरिसकेका छौँ। बेन्चमार्क 2 भनेर भयो। र कोडमा मैले अघि पनि भनेको थिएँ, कोडमा मैले चाहिँ कुन स्टेसनबाट लिएँ त्यसको नाम राखेको थिएँ। अब सबै डाटा मैले S1बाट लिएको थिएँ भने S1को नाम थियो, तर अबको डाटा चाहिँ म S2बाट लिइरहेको छु। यो स्टेसन 2 भनेपछि म यसमा चाहिँ S2 लेख्नेछु, S2 भयो। र अब जुन इन्स्ट्रुमेन्टको हाइट छ, अब मैले यहाँ सेन्टरिङ लेभलिङ गर्दाखेरि इन्स्ट्रुमेन्टको हाइट त गडबड आउन सक्छ, त्यसैले चाहिँ अब म फेरि पनि इन्स्ट्रुमेन्टको हाइट नाप्न गइरहेको छु। यो पोइन्टसम्म आएको जति डाटा हुन्छ त्यही हो। अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 1.458 जति छ है, 1.458 छ। यसलाई चाहिँ म इन्स्ट्रुमेन्टमा 1.458 लेखेर म ओके गरिदिन्छु। अब बेन्चमार्क 2 यसको डाटा सेभ भइसक्यो, यसलाई म ओके गर्छु। र मैले भने यसको स्टेसन ओरिएन्टेसन हाल्नुपर्छ। जुन F2 orientation भने चाहिँ तपाईँ कुन जुनै पोइन्ट पनि लिन सक्नुहुन्छ, तर जेनरली के हुन्छ भन्दाखेरि हाम्रो बेन्चमार्क फर्स्ट जुन छ, स्टेसन फर्स्टको जुन डाटा छ त्यो हामीलाई नर्मली त्यो हुन्छ, त्यो हामीसँग हुन्छ नै, र त्यसलाई नै हामी स्टेसन ओरिएन्टेसनमा त्यसलाई नै रेफरेन्स राखेर हामी अर्को डाटा लिन सक्छौँ। र F2मा चाहिँ फेरि input the back side point coordinate भनेर लेखेको छ, मैले F2 नै थिच्छु। अब यसमा चाहिँ हामीले कुन डाटाको पोइन्टको डाटा हाल्नु पऱ्यो भन्दाखेरि हामीले जुन त्यो स्टेसन 1को डाटा थियो म त्यसलाई के अरे स्टेसन ओरिएन्टेसन रेफरेन्स पोइन्टमा गरेर त्यसलाई फिक्स गरिदिन्छु। र त्यसको डाटा हामीलाई पहिला पनि थाहा छ र थाहा न 1000 र 1000 लिएका थियौँ न, र थाहा भएन भने चाहिँ इनकेस हामी यहाँबाट रिडमा थिचेर चाहिँ जब पोखरा जुन छ यसमा लिस्टमा थिचेर चाहिँ बेन्चमार्क फर्स्ट स्टेसन लेखेको जुन छ है त्यही डाटालाई चाहिँ म ओके गरिदिन्छु। जुन 1000 र 1000 छ त्यो 1000 आइसकेछ, म अब यसलाई ओके गरिदिन्छु। अब यसले के भन्छ, कोलिमिनेट ब्याक साइड पोइन्ट। अब यसको यो डाटा पनि भइसक्यो, स्टेसन 1को डाटा पनि हामीले इनपुट गरिसक्यौँ। अब यसलाई चाहिँ त्यो पोइन्टसँग कोलिमिनेट गर्नुपर्ने हुन्छ र जुन कोलिमिनेट हामीले त्यो पोइन्टमा हेरेर अब गर्न सक्छौँ। अब त्यो जुन हाम्रो पहिलाको स्टेसन थियो जुन पोइन्टलाई 1000 र 1000 भन्यौँ, त्यो 1000 1000 कहाँ छ भन्ने कुरा हुन्छ। त्यो 1000 1000मा चाहिँ उहाँ मेरो एउटा साथीले रिफ्लेक्टर राख्नुभयो र म त्यो र यो पोइन्टलाई चाहिँ टोटल स्टेसनलाई चाहिँ यो 1000 र 1000 भन्ने पोइन्ट त्यहाँ छ भन्ने कुरा चाहिँ भनेर कोलिमिनेट गर्न गइरहेको छु। अहिलेको कन्डिसन मैले ठ्याक्कै त्यसलाई फोकस गरिसकेँ, एलाइन पनि गरिदिइसकेँ र कोलिमिनेट अझै ब्याक साइड पोइन्ट जुन भनिएको छ अब म यसमा ओके थिचिदिन्छु। र ओके थिचिसकेपछि यो पोइन्ट हाम्रो यो स्टेसन डाटा र पहिलाको त्यो स्टेसन ओरिएन्टेसन हामीले फिक्स गरिदिइसकेका छौँ। र अब हामीले चेक गर्नको निम्ति चाहिँ एकचोटि हामी F3 start measurement जुन छ थिचेर हामी चेक गरौँ कि त्यो हामीले 1000 जुन 1000 राखेको थियौँ त्यो ठ्याक्कै हामीसँग म्याच गरेछ कि छैन भनेर। त्यो पोइन्टको नाम चाहिँ मैले स्टेसन 1 त हो नि त, स्टेसन 1 राखेँ। यो कोड भनेको हामीले योबाट लिएको डाटा हो। रिफ्लेक्टर हाइट 2 मिटर नै हो, ठिकै छ। अब मैले यसलाई ओके थिचेर अल थिचिदिन्छु। ठ्याक्कै आइसकेछ हाम्रो पोइन्ट। र अब हामी भ्यू गर्छौँ, लास्टमा जान्छौँ र चेक गर्छौँ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले नर्थिङ हाम्रो 999.9 आएको छ र इस्टिङ 1000.035 आएको छ र जेड भनेको 499.976, नियरली 1000 1000 र 500कै डाटा आएको छ। भनेको यो पोइन्ट यो स्टेसनबाट मैले त्यो पोइन्ट हेर्दाखेरि चाहिँ 1000 1000 र 500 नै आयो, जुन कुरा हाम्रो नियरली अलिकति मात्र डिफ्रेन्स भएको हो। त्यसले चाहिँ लोकल एट्र्याक्सनहरू के के हुन्छ त्यस कारण चाहिँ अलिकति डाटा नमिलेको, नत्र हाम्रो त्यो पोइन्ट ठ्याक्कै म्याच भयो। र अब यहाँबाट चाहिँ हामी एसी थिचेर अब हामीले अर्को पोइन्ट सपोज अब मैले यहाँको 2को सीको लिनु छ भनेपछि 2को सेन्टर 10 मिटरको चेन्जेसबाट लिनु छ भने 2को सेन्टर लेखेँ, S2 लेखेँ, यो लेखेँ। र अब रिफ्लेक्टर तपाईँले जहाँबाट तपाईँ एन्ड गर्नुभएको थियो अब अर्को पोइन्टबाट चाहिँ जहाँ तपाईँ हेर्न सक्नु भएन, सपोज मैले 2को सेन्टर यहाँ राखेर मैले लिन खोजेँ भने चाहिँ यहाँ मैले राख्छु। अब यहाँबाट मैले फोकस गरेर सिमिलर प्रोसेसबाट हामीले रिडिङ लिन सक्छौँ।
सो यति थियो हाम्रो हैन, हामीले स्टेसन फिक्स गर्नलाई रेफरेन्स पोइन्ट गरेर हामीले पोइन्ट लियौँ र त्यहाँबाट स्टेसन सिफ्ट गरेर कसरी गर्छौँ र त्यहाँबाट स्टेसन डाटा हालेर स्टेसन ओरिएन्ट गरेर चाहिँ अर्को डाटाहरू कसरी लिन्छौँ भन्ने कुराको बारेमा। र फर्दर म तपाईँहरू केही इन्क्वायरी छ भने कमेन्ट डाउन गर्नुहोला। र एट लास्ट म हरीश सरलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँको इन्जिनियरिङ ट्युटोरियल च्यानलमा मलाई पनि आउनु दिनुभएकोमा। So thank you Harish sir.
र यो भिडियोमा तपाईँले यति कुरा सिक्नुभयो, जान्नुभयो। ल अर्को भिडियोमा हामी फुल्ली नयाँ नयाँ कुराहरू सिकौँला। Thank you for watching, bye bye.